यही केला मैले साथीहरू यहाँबाट काटेको थिएँ, हेर्नु न। अब ग्रिन कलर मैले बिर्सेँ त के गर्नु साथीहरू।
फेरि मम्मीले नै केला मलाई नै गिफ्ट दिएको।
ल ल ल ल ल। यहाँको पराल कसले उठाइदियो? पराल थियो कि यहाँ? ल, एउटा टाउकोमा लिइहाल्यो अघि। ओइ भयो, उठा उठा, जोडले उठा। आमामामा, कहिले कोला गाड्न दिएको?
यो चाहिँ स्टोर रुम हो साथीहरू। यहाँ किचनको सामान, यहाँ अहिले किचन उभो गरेको छुइनँ नि त, सामान त यतै राखेको छु।
कोला गोर्न कसले दिएको थियो यहाँ?
अस्ति झरेको थियो क्या सानै सानैमा, त्यो तरकारी खाएँ अभी।
पुरै पचिसकेको रहेछ, पचिसकेको रहेछ त। यो भुसै हो, 3 बोरा भुस भयो। यो के हो यो?
कुन त्यो पनि भुस होला, के हो?
कसले आलु राखेको छ हौ भुसको मुनि? पाक्न दिएको हो आलुलाई? बाबुले यही डल खोजिरहेको थियो।
ए अझ एउटा बोरा छ
पख न त, यो मिलाइदिउँ न पहिला।
र मिला छ, आउँदै हुनुहुन्छ।
थाकिसकेँ साथीहरू।
नाटकै देखाउँछ साथीहरू, केही कामै गर्दैन भन्छ, थाकिसक्यो होइन मम्मी? बिचरा काम गर्छु म र मम्मी धेरै थाक्छ ऊ, त्यही अब माटी पुरो त थाक्छ। यहाँ हेर्न सक्नुहुँदैछ हजुरबा चाहिँ त्यहाँको ढोका लाउँदै हुनुहुन्छ, यहाँको ढोका चाहिँ उता लगाइदिनुहुन्छ, किनभने यहाँ चाहिँ गेट लाउने नि त हामीहरू, अर्डर दिएको छु तर आएको छैन। यहाँको ढोका चाहिँ उता लाउने, उताको ढोका चाहिँ अलिक खतम भएको थियो क्या, त्यही भएर यताको राम्रो ढोका, किनभने त्यो पछाडि साइड हो नि त, पछाडि साइड चाहिँ राम्रो ढोका लाउनु पर्छ, पछाडिबाट मान्छे आइदियो भने चोर।
साथीहरू, अस्मिताले चाहिँ मलाई गलेको देख्दाखेरि नाटक देखिरहेछ होइन। कत्रो ढेडी माटी थियो यहाँ। उफ, बिहानदेखि आजको मेरो एक्सर्साइज साथीहरू, पुरै यहाँसम्म 2 टिप माटो थियो, भरोट थियो ट्र्याक्टरको, पुरिसकेको छु। अनि यता आज फेरि यो पनि बनाइहालौँ भन्दैछु क्या, फुलबारी हाम्रो गार्डन। यो गार्डनमा चाहिँ साथीहरू, तर मलाई यत्तिकै भएन क्या, मलाई यहाँ घेर्नै पर्छ केही न केही तारले कि बत्तीले कि टाटीले कि यसरी फलेचा चारैतिर चाहिँ घेरेर बनाउनै पर्छ क्या। बाख्रा हेर्नु त, यो हाम्रो बाख्रा होइन कुनै पनि, सबै छिमेकीहरूको बाख्रा हो। लसुन खान आएका यिनीहरू हेट। अनि अहिले फेरि कतै पनि टाटी छैन नि त नि, हाम्रो गेट पनि छैन, उता पनि खुल्लै राखेको छौँ काम सुरु भएदेखि अस्ति। हेट उता जा भाइ। अनि त्यही भएर चाहिँ सबैको बाख्रा अट्याक, अहिले सबैको बाख्राको जक्सन यही भएको छ अस्मिताको घर। जा उता जा सिस। यो माटो चाहिँ छिटोभन्दा छिटो मैले चाहिँ अब ठेगाना लगाइहालौँ साथीहरू। यो माटोलाई चाहिँ सक्दो छिटोभन्दा छिटो स्टोर रुममा पुरिदिँदैछु साथीहरू, किनभने यो माटो फेरि पानी पऱ्यो भने सबै बगाएर फेरि पुरै आँगनभरि थुप्रिन्छ। अब यो टाटी पनि लाउन बाँकी रह्यो, हजुरआमा चाहिँ सफा गरिदिँदै हुनुहुन्छ अहिले। यो सफा भइसकेपछि त्यसपछि हामी टाटी लाउने। उहाँलाई चाहिँ सफा गर्न बढाल्न एकदम मनपर्छ साथीहरू, उहाँको फेभरेट काम हो बढाल्न। अनि तपाईँ चाहिँ फेरि बोट बिरुवा रोप्नु, उहाँले चाहिँ पानी पटाउन पानी हाल्न एकदम मनपर्छ। उहाँको बेस्ट काम भनेको बोट बिरुवामा पानी हाल्न, घर आँगनहरू चाहिँ बढाल्न। फेरि उहाँले चाहिँ उहाँले तपाईँले बढाल्नु भनेपछि बढाल्दैनन् है, उहाँको मर्जी, मलाई बढाल्न मन भयो भने मात्रै बढाल्छन्, त्यसरी चाहिँ काम अडाएर चाहिँ बढाल्न चाहिँ सक्दैन, मान्दैनन् क्या। तपाईँले बढाल्नु भनेपछि यसरी होइन, तपाईँले चाहिँ हजुरआमा फोहोर भयो बढालिदिनु न भनेपछि चाहिँ अलिकति उहाँले चाहिँ रिस राख्नुहुन्छ, बढालिदिँदैनन् क्या, आफ्नो मनको मर्जी। हजुर
एउटा बोरा त सफाइमा छुट्यो।
जाऊ लिएर आउनु, म थाकिसकेँ क्या। अब हाम्रो बारीको काम, बारीको टाटी, I mean बारीको ढोका यहाँ तयारी हुँदैछ साथीहरू। बारीको ढोका यहाँ लागिसकेपछि त्यसपछि हाम्रो घर एकदम टन्च हुन्छ, ससुराली घर चारैतिरबाट, त्यसपछि चाहिँ एकदम पुरा स्ट्रङ हुन्छ क्या। अहिले चाहिँ सबभन्दा कमजोर भनेको त्यही पछाडिको ढोका हो, त्यो ढोका चाहिँ सडिसकेको छ टिनाहरू। अनि आज चाहिँ कति मन सुकाउन दिएको थियो अस्मिता, कति बोरा?
6 बोरा, 6 मन।
6 बोरामा 3 बोरा चामल भयो साथीहरू, 3 बोरा भुस भयो। अब भुस चामल यति भयो खुसी छैन, तर भुस धेरै भयो उनीहरू खुसी हुन्छन् क्या।
अझै कुटाउँछु, अझै बाँकी छ, अझै अब भोलि न त पर्सि दिन
किन नि अब यो हाम्रो यतो 3 बोरा चामल त सायद जेठ महिनासम्म जान्छ।
जान्छ कि जेठै महिनासम्म
आमामामा, जान्छ जान्दैन मम्मी, जान्छ कि जान्छ कि जेठभन्दा पनि बढी?
जान्छ।
ऊ
हामीलाई भुस चाहिएको छ नि त, अहिले भदवारीमा कसले धान कुटाउँछ, त्यही भएर अहिले नै कुटाइहाल्छु।
भुस चाहिएको छ भने यो दुइटै भकारी सुकाइदिने, त्यसपछि दुइटै भकारीको चामल निकालेर दुइटै भकारीमा साथीहरू भुसै भर्दा हुन्छ। उनीहरूलाई चाहिँ भुसकै टेन्सन क्या।
केलार चोकाट्ने।
अब चाहिँ साथै जाँदैछु साथीहरू केरा काट्न। त्यो हिजोको गेम थियो नि, यसले चाहिँ चोरी चोरी काटेको थियो नि, त्यो चिटिङ गरेर मलाई त मेरो केरा मलाई नै एक्सचेन्जमा दिइरहेको थियो नि अहिले। त्यही केरा वास्तवमा आज पाकी नै हाल्यो। चोरी चोरी मेरै केरा काट्छ।
अब ग्रिन कलर मैले बिर्सेँ त के गर्नु साथीहरू, मैले बिर्सेको थिएँ पुरै।
फेरि मलाई मेरै केरा मलाई नै गिफ्ट दिएपछि त।
अनि त्यत्रो एक्सपेन्सिभको साडी दिएँ, त्यस्तो कुरा गर्न यार। जुन कुरा मैले चाहिँ दिन सकिनँ त्यो कुरा नगर्न, जुन कुरा मैले चाहिँ यत्रो एफर्ट लगाएर तँलाई दिएँ त्यो कुराको अलिकति कदर गर्न सिक्न बुढी। सो यही केरा मैले साथीहरू यहाँबाट काटेको थिएँ, हेर्नु न ठ्याक्कै यहाँबाट।
मम्मीलाई यहाँ पाकेको थियो, यहाँ।
कति रुखमै पाएको यार, कति छिटो फेरि।
बेच्नु जानुपर्छ,
ल यो म काट्छु है साथीहरू अब।
बेच्न जानुपर्छ शनिबार।
अनि यो रुख पनि, यो बोट केराको बोट चाहिँ मैले नै लगाएको है साथीहरू।
ए त्यही भएर गिफ्ट दिएको साथीहरू।
मैले नै यो बोट लगाएको, मेरो मेहनतको थियो बुझे।
ल तलबाट पनि रुखलाई काट्नुपर्छ विजय। ओ यताको पाकेको चाहिँ कसले खायो?
मलाई थाहा भएन, चराकै होला।
चराको काम होला। ल यता तलबाट पनि काटिदेऊ,
अब साथीहरू केराको बोट चाहिँ कस्तो हुन्छ भने एकचोटि फलेपछि चाहिँ फल्दैन, त्यही भएर यसको काम छैन।
त्यो तलबाट काटिदेऊ।
अब यसलाई चाहिँ हामीले काट्नुपर्छ।
टुटल कि
अनि साथीहरू थाहा छ यसको के बन्छ? यसको भुइँमा ओछ्याउने पटिया। तर हो यो बन्छ त यसको, ल बन्दैन त यसको पटिया।
हो? यसको के ऊको बन्छ, उता हुन्छ नि धैँचा होइन खोइ लामो
घैँचाको घैँचा होइन, त्यो तँ तै दै।
खोइ के भन्छ।
ल यो रुख पनि अब काटिदिनु पर्यो साथीहरू, यसको काम चाहिँ छैन।
ए टमाटर छ राम्ररी। ल
केरा उता गर अस्मिता, त्यो केरा उता तान त।
उठाउन सक्छु म। जय सियाराम।
ल ल ल ल ल ल
ल यो खाने बाख्राको पालो।
ल कता कमिला हौ,
कमिला विजय। कति धेरै।
लान्छौ बाख्रालाई?
ए म लाँदिनँ।
ल म काटिदिन्छु, मम्मी लानु।
केरा कस्तो हो, एकपल्ट फलेपछि फल्दैन नि। त्यहाँ कति बच्चा छोडेको छ। त्यो यतापट्टि गर, त्यो ठुलो काटिदेऊ, काटिदेऊ न त ठुलोहरूलाई पनि।
कुन ठुलो? कुन ठुलो?
त्यो
किन काट्नु त? फल्दैन फेरि।
अर्को साइड गएको छ नि त,
ए सब सडेको रहेछ।
काट्दैन त्यो।
ल हिँड अब, खोइ कोला कहाँ गयो?
यहाँ छ।
यो चाहिँ खासै पाकेको छैन अहिले, अझै 2 दिन लाग्छ साथीहरू। यसलाई चाहिँ यो जुन भुस मैले ल्याएँ नि अहिले हामीले धानको भुसको बोरामा हालिदियो भने साथीहरू यो मजाले 2 दिनमा पाक्छ।
यसलाई चाहिँ दबाई सबाई हाल्नु पर्दैन, अर्ग्यानिक खानुपर्छ। किचन कोठामा दियो भने पनि।
भर्खर यसले अलिकति पहेँलो पहेँलो भएको छ कि रातो हुनलाई यसलाई टाइम लाग्छ क्या, 2 दिन अझै।
त्यो आज म चाहिँ दिनभरि काम गरेर थकेँ, मैले चाहिँ दिउँसो अलिक भ्लग बनाउन पाइनँ। अनि अब बेलुका भयो, यहाँ चाहिँ म खाना पकाउँछु, हेर्न सक्नुहुन्छ। यता चाहिँ विजय पनि आइसक्यो हटिया गरेर। अब के के तरकारी लाउनु भयो अब हेर्छु।
हेलो, मैले के के ल्याएँ हेर त आज हटियाबाट।
डाइपर
यति गयो 400 रुपियाँको कति छ सामान हेर।
Diaper 100 rupees,
diaper, त्यसपछि यो मकै 3वटा,
150।
अनि यो तरबुज, तरबुज चाहिँ ठ्याक्कै 300 रुपियाँ, नै 200 रुपियाँको,
त अझै
350 भयो,
यता चाहिँ हजुरबा पनि खिरा छँदैछ।
350। यहाँ 50को खिरा। ला मलाई लाग्यो सक्यो भने त खिरा चाहिँ नुन हालेर त मिठो गर्छ क्या साथीहरू, अनि त्यही भएर चाहिँ म खिरा अहिले मेरो फेभरेट भएको छ।
तरकारी खोइ त, तरकारी
तरकारी तिमीलाई फोन गरेर के भने मैले के ल्याइदिनु भनेर के भन्यो मलाई, छ विजय होस् हाम्रै हटियामा किन्ने सस्तो पाउँछ।
आलु छ,
आलु छँदैछ, लौका बारीमै छ, टिप्यौँ ल।
जोटो टिपेर ल्याऊ।
आलु नमिसाउनु आज,
यता चाहिँ हजुरबा लसुनको व्यवस्था गर्नुहुँदैछ। यहाँ पानी पर्छ वर्ष भनेर बाहिरदेखि भित्र ल्याउनु हुँदैछ।
पानी आउँछ भनेर। बाबु सुतिसक्यो बुढे?
सुतिसक्यो, सुतिसक्यो।
ला साथीहरू मैले बाबुकै लागि खरबुज ल्याइदिएको क्या, ऊ चाहिँ एकदम खुसी हुन्छ।
एकछिन आउट, अलिक छिटै उठ्छ यो।
छोडिदेऊ, नउठाउ अब फेरि।
उठाउनु पर्छ नत्र राति परेसान।
उठ्यो भने साथीहरू परेसान गर्छ अहिले, उठ्यो भने छोडिदियो अब सुत्न देऊ। जहिलेदेखि यो घर चाहिँ हामीले यो बनाउन सुरु गरेको साथीहरू, त्यहाँदेखिदेखि अस्मिताले चाहिँ अब आँगनमा खाना सुरुमा त हामीले चाहिँ उहाँ त्यो बरन्डामा खाना पकाउन सुरु गरेको। त्यहाँ चाहिँ अलिकति ठाउँ चाहिँ अलिक साँघुरो छ क्या, त्यहाँ मन परेन क्या, त्यो फोहोर फोहोर जस्तो लाग्यो।
के पकाउनु?
अनि अस्मिताले चाहिँ यो चुल्हा बनायो। यहाँ जहिलेदेखि अस्मिताले खाना पकाउन थाल्यो नि साथीहरू, उसलाई त अब फेरि यति मन पर्न थालेको छ। के भन्छ, यो चुल्हा बने पनि, यो भान्सा कोठा घर बने पनि म जबसम्म चाहिँ बर्खा महिना आउँदैन म पानी यहाँ चाहिँ खाना पकाइरहन्छु अरे क्या। अनि मैले चाहिँ बाबुकै लागि खासमा चाहिँ पुरै तरबुज ल्याइदिएको थिएँ। अब बाबु सुतिसक्यो, सोचेको थिएँ ल्याइदिन्छु खुसी हुन्छ, बाबा ल्याइदिनु भयो होइन भनेर। ल ठिकै छ, अब बिहान उठेर खान्छ नि त साथीहरू। सो साथीहरू अब म गएको लौका टिप्न, अस्मिताले चाहिँ बारीमा लौका के खाने?
ए लौका नखाने, यो खान्छु। परवल आलु दम।
नो वे, नो वे, म लौका खान्छु त खान्छु,
लौका बिहान बाबु
प्लिज। है छोड्दैन, नउठाउनु।
ऊ राति परेशान
नाइ नाइ नाइ, नउठाउनु मम्मी। अस्मित नउठाउन हौ। ल साथीहरू पहिला म लौका टिपेर आउँछु ल। बुढीले नभए परवल आलुको झोर बनाइदिन्छ कि। हजुरबाको लसुन त ठुल्ठुलो फलेको रहेछ यार, सफा गरेर राख्नुभयो। तर हाम्रो बाजे ससुरा चाहिँ बेच्नुहुन्छ है साथीहरू लसुन। हेर्नु साइज कत्रो कत्रो छ। Anyone interested want to buy please contact Vijay Asmita. तपाईँहरूलाई चाहिँ अलिक राम्रो भावमा मिलाइदिन्छौँ। आम्मा म लसुनहरू हेर्नु साथीहरू ठुल्ठुलो रहेछ हौ। ल पहिला चाहिँ म लौका टिपेर आउँछु गाइस। यहाँ हेर्नु अझै बाँकी नै छ, ल्याइराख्नु भएको छ अझै पनि। ल म गएको अब पहिला लौका टिप्न। यो सबै लसुन हजुरबाउकै हो है साथीहरू। सानो सानो चाहिँ एकतिर राख्नु भएको छ, ठुल्ठुलोहरू एकतिर राख्नु भएको छ। अब यो माटो चाहिँ आज मैले मिलाउँदा मिलाउँदा यति चाहिँ बाँकी राखेँ साथीहरू। ढाड दुखिरहेछ मेरो त, अब जिउ दुखिसक्यो, ढाड दुखिसक्यो यार, दुई टिप माटो मिलाउँदा मिलाउँदा। मलाई चाहिँ किन जहिले यही बेला चाहिँ तरकारीहरू खानुपर्छ भनेर याद आउँछ साथीहरू। अस्ति पनि मैले माछा ल्याउँदाखेरि टमाटर टिप्नलाई चाहिँ यही बेला गएको थिएँ, अहिले पनि लौका खानुपर्छ भनेर चाहिँ यही बेला याद आयो क्या। कहाँ गयो लौका? लौका फेरि एउटै फलेको रहेछ क्या, एउटा मात्रै छ। यहाँ छ साथीहरू हेर्नुहोस्। ओहो फर्स्ट लौका हाम्रो बारीको खान गइरहेको छु साथीहरू। ह्यान्डल भइरहेको छैन मलाई, म कसरी टिप्नु कि भ्लग बनाउनु। म अब एकैचोटि टिपेर त्यसपछि भ्लग कन्टिन्यू गर्छु है। उहाँ हेर्न सक्नुहुन्छ एउटा मात्रै फलेको छ, अरू चाहिँ सानो सानो छ साथीहरू। अब केही दिनमा यति फल्छ नि अस्मिता, हेर्नु न, हटियार लगेन भने मलाई भन्नु बेच्नलाई। ल साथीहरू मैले लौका चाहिँ टिपिसकेँ है। भुन्टे रहेछ यार। अहिले चाहिँ कलिलै छ नि त, यो त अझै बढ्थ्यो क्या साथीहरू। यहाँ हेर्नुहोस् न, पुरै लत्रिसक्यो यो त। अब मैले चाहिँ यो उताको साँघुरो हुन्छ भनेर यता फेरि थपेर बनाइदिएको क्या अस्ति। अब यता पनि चढ्न थाल्यो, उता परालमा पनि चढ्छ, तर बोट अहिले एउटै छ साथीहरू। अब अझै बोट लाउनुपर्छ मैले। हुन त यहाँ दुईवटा अझै पनि यहाँ एउटा बोट लगाइदिएको छु। ल अहिले राति चाहिँ के देखाउनु साथीहरू, देखिँदैन। ल जाऊँ अब यसलाई चाहिँ मजाले अब यसको ग्रेभी खानुपर्छ। मैले अस्ति एकजनाको घरमा चाहिँ यस्तै बनाएर खाएको देखेँ कि साथीहरू, यस्तो लोभ लागेको थियो नि मलाई कसम भनेको। अनि आज पनि बुढीले चाहिँ घर हुन त लौका नै पकाएको थियो क्या, हाम्रो काकीले दिनुभएको थियो, काकी सासूले एउटा लौका। तर बुढीको बानी के छ भने आलु मिसाइदिन्छ क्या, अनि आलु चाहिँ फेरि मलाई यो लौकामा आलु मिसाएको मनै पर्दैन। अनि त्यही भएर चाहिँ आज अस्मितालाई म भन्छु यसमा चाहिँ प्योर कद्दु बाहेक केही नमिसाउनु।
बेसन हाल्दैछु त बरी कद्दु
बरी के खाने?
हो, बेसन आउनु कद्दु बरी पैसा खुद्रा
के चाहिँ खान मन लाग्यो? कद्दु बरी नखाके प्लिज।
दे त खुद्रा 50 टका।
म यो भुटेर खान्छु, अरू केही पनि जान्दिनँ।
बिहान पनि भुटेर खानु वाक्क भन्छ।
बरी खान्छु भन्छ यार बुढीले।
दे त 50 रुपियाँ दे त, 50 रुपियाँ दे न।
प्लिज प्लिज कुरा मान्न जा, म बरी खान्न झोल,
अब बेसन छ कि छैन? एक पाउ आधी पाउ लिइहाल्छु, 4-5।
म नखाने नि बरी झोल, मेरो लागि भुटिदिनु चाहिँ अलिकति भइहाल्यो त साथीहरू।
ओके
यति भयो त के चाहियो नि, बुढीले यति गरिदियो त के चाहिन्छ साथीहरू, होइन?
नगर न, नगर।
किन उसलाई अलिकति बढी लाज लाग्छ क्या, माइत होस् कि बुढाको घर जहाँ पनि। ल thank you, thank you so much. यो साइज यत्रो हुनुको कारण के हो? कि यो कलिलो हो कि यसको साइजै यत्रो हुन्छ कि भुन्टेवालाको लोकलवाला हो? म जान्न चाहन्छु क्या।
ठुलो यता पुग्छ।
पुगिहाल्छ नि, रातिको बेला एक छाक खाने हो सुत्ने हो।
साथीहरू, अब चाहिँ एकछिनमा चाहिँ लसुन लिन जानुपर्छ, किनभने चाहिँ आकाशमा चाहिँ पानी पर्ला जस्तो छ हौ आज। अनि सबैको लसुन आइसक्यो, सासू मम्मीको लसुन चाहिँ अहिले खेतीमै छ। अहिले हामी चाहिँ एकछिनमा जाने हो बुढाबुढी। सासू मम्मीको लसुन चाहिँ उहाँ खेतमै सुकाउने भनेर सोचेको थियौँ क्या साथीहरू। अब घाम टन्नै गरिरहेछ, अहिले पानी पर्दैन होला भनेर सोचेको त आज फेरि पानी पर्ला जस्तो छ। अब सबैको लसुन घर आइसक्यो, उहाँको लसुन मात्रै छ। अब एकछिनमा चाहिँ जानै पर्छ, जानै। अहिले नै ल्याउनु पर्छ त बुढी। हँ? उसलाई त फेरि साथीहरू पानीको डरले हेर्नु म भन्छु एकछिन छोड्दैन छोड्दैन, ऊ चाहिँ खेतबाट अहिले ल्याइ फेरि लसुनको पुरै बोझा। छोड्दै त हुँदैन आज।
पानी।
ल साथीहरू, अब पानीको डरले हामी जाँदैछौँ लसुन लिनलाई। हजुरबुवाले त आफ्नो लसुन ल्याउनु भयो, जितिहाल्नु भयो। अब हामी सासूको लसुन लिन जाँदैछौँ अहिले साइकलमा। नानीको काखमा चढ्ने, नानीको नानी बोक्नु त उसलाई रिवान्स। ल साथीहरू, अब लसुन ल्याइदिनु पर्यो, पानी कतिखेर आउँछ थाहा छैन। यहाँको पराल कसले उठाइदियो? पराल थियो कि यहाँ?
भाँसी।
साइकल लानले मुस्किल हौ साथीहरू यहाँनिर।
छोड्दैन टाउको, म ल्याउँछु त। तिखेर तिनीहरू उता नानीको गयो, नानीको।
ठेला ठेला त साइकल ठेला त यहाँ। साइकल ठेलिदेऊ न अलिकति। ल उठाएको छु मैले।
मैले उठाइहालेँ।
ल उठाउनु पर्दैन, ठेलिदेऊ न।
औ बाबु।
कसैको खेतमा लसुन छैन नि त साथीहरू, सबैजनाले चाहिँ घर ल्याइसक्नु भएको छ। सासू मम्मीको मात्रै लसुन त्यहाँ छ क्या। अनि पानी आयो भने चाहिँ फेरि बिजोक हुन्छ, बर्बाद हुन्छ त्यत्रो मेहनत गरेको लसुन। अनि त्यही भएर चाहिँ ल्याइदिइहालौँ न भनेको क्या। टाढा छैन साथीहरू, घरदेखि हल्का दक्षिणपट्टि हाम्रो सासू मम्मीको खेत छ, त्यही खेतमा चाहिँ हाम्रो सासू मम्मीले लसुन लाउनु भएको छ, त्यही जाँदैछौँ। दिउँसो नभ्याएको कारण चाहिँ साथीहरू अब बिजी बिजी भयो, प्लस के थियो भने हामीले चाहिँ लागेको थिएन पानी आउँछ, तर अहिले चाहिँ त्यस्तै आकाश चाहिँ त्यस्तै गर्जिरहेछ क्या, पानी परे परे जस्तो लागिरहेछ क्या। मेरो बाबाले नि पहिले ठिकै भन्नुहुन्थ्यो क्या, किसान लाइफ नै यस्तो लाइफ हो जुन चाहिँ कहिल्यै शान्तिले भन्छ नि, शान्तिले आरामले बस्न सकिँदैन क्या, यस्तो हो किसान लाइफ। साँच्चै साँच्चै हो साथीहरू, अहिले म त्यो कुरा बाबाको याद आइरहेछ मलाई, साँच्चै साथीहरू हो क्या किसानको लाइफ। हेर्नु त अब अहिले पानी पर्छ भनेर चाहिँ हामी यत्रो साँझतिर चाहिँ लसुन लिन आएको छौँ खेततिर होइन। अब प्रोपर किसान त म होइन, म त यहाँ सघाइदिन्छु सासूलाई अनि अस्मिताको हजुरबुवा बाजे बज्यूलाई होइन, तर 50% त भन्दा पनि हुन्छ, किनकि मैले काम पुरै किसानको नगरे पनि मैले सघाइदिनु पर्ने कामहरू चाहिँ गरिदिइरहेको छु। अनि त्यसले गर्दाखेरि चाहिँ किसानको लाइफ त म यहाँ जीवेकै छु भनौँ न, किसानको लाइफमा बाँचिरहेको छु भन्ने जत्तिकै हो नि त नि। आऊ है छिटो आऊ छिटो आऊ। अब यो कोलामा पनि होइन, उता जानुपर्छ साथीहरू, अर्को कोलामा रहेछ उसको लसुनहरू। ल ठेल मलाई यहाँबाट, कसको गाई छ हौ अहिले पनि खेतमै?
बजरङ्ग बली।
अय्या।
पनि यस्तो छ कि के भन्नु।
ल भयो। कतिवटा, एउटा त्यहाँ छ साथीहरू, एउटा अस्मिताले उठाइरहेको छ, एउटा मसँग छ, जम्मा तिनवटा छ। अस्मिताले एउटा टाउकोमा लिइहाल्यो अघि।
एउटा टाउकोमा लिन्छु म।
ल हुन्छ, ल्याउ ल्याउ टाउकोमा देऊ।
भयो त हाल्दैन।
ठेल्दै जानुपर्छ अस्मिता।
उठाइदेऊ न, उठाइदेऊ न मलाई टाउकोमा।
म यो साइकल कसले समातिदिन्छ नि, त्यो स्ट्यान्डले त ठेक्न सक्दैन नि।
भारी गर्छु नि त टाउकोमा उठाउनु।
हुँदैन मम्मी यहाँ त्यो साइकल मलाई ह्यान्डल त्यो मोड्नलाई मुस्किल हुन्छ क्या।
म त नै सक्छ नि त। उठाइहाल्छु।
ओइ
एउटा चाहिँ बिरा लसुन
याउ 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 आऊ आऊ देऊ उठाऊ। ल भयो, उठाउ उठाउ जोरले उठाउ उठाउ जोरले चाहिँ। ल जाऊ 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 जाऊ
खेल्छु म।
साइकल। ल ल साथीहरू हिँडेको ल एउटा। साथीहरू घर पुग्यो, ठेलिदेऊ न बुढी अलिकति। घर पुगेँ साथीहरू। ल औ ओ लाग्यो, कहाँ लाग्यो? तार तार त्यो गोरुले पुग्ला है, गोरु नभेटाउने ठाउँमा देऊ नि फेरि, सबै लसुन नभएर रातभरमा चट्ट गरिदिन्छ।
यहाँ कहाँ पुग्दैन यत्रो टाढा।
ल अब यो चाहिँ निकाल।
बाबु यो पकड। ला दाल पनि राख्नु बाँकी छ रे। कसरी दिएको तिमीले?
उठाउन माथिबाट, माथिबाट उठाउनु पर्छ हौ, माथिबाट हो।
भारी उस्तै छ फेरि।
ल म उठाइदिन्छु, समात यहाँ। समात।
मम्मी समातिदिनु त, यसरी समात्नु न, यहाँ पक्रिनु, यहाँ पक्रिनु न।
ल ल्याऊ ल्याऊ ल्याऊ।
म एकछिन खाना सक्दिनँ। साथीहरू, यहाँ चाहिँ मेरो कद्दु पाकिरहेको छ। यता चाहिँ नाइट ड्युटी पनि सुरु भइसकेको छ। यता म चाहिँ यो लौका कद्दु पकाउँदैछु।
साथीहरू,
टमाटर भएको भए अलिक अलिक अझै मिठो हुन्थ्यो।
त्यो माटो खसालेको छु कि पानी पऱ्यो भने बर्बाद हुन्छ क्या, त्यो माटोको पनि टेन्सन लाग्यो क्या मलाई, किनभने मैले मेरै अर्डरमा मैले गिर त्यो खसालेको छु क्या, त्यो दुई टिप बुढीले भनिरहेको थियो क्या एक टिपमा पुग्छ, मैले चाहिँ त्यो के भन्छ ओक्ताएर क्या,
मैले भनिरहेको थिएँ साथीहरू, एक टिपले साथी मेरो बात हावामा उडाइदिनुहुन्छ।
मैले हावामा उडाउन खोजेको होइन, के भनेको थियो मलाई भने फोनमा त्यो ट्र्याक्टरवालाले, पछि बालुवा नपाउन सक्छ यो भरोटहरू, जति खसाल्नमा चाहिँ खसालिहाल। अनि त्यही भएर मैले आत्तिएर दुई टिप खसालेको।
ए आफ्नै खेतमा
अब त मेरो ज्यान निस्किरहेछ साथीहरू त्यो मिलाउनलाई, उफ सकिँदै सकिँदैन हौ, भगवान् छ कि के हो त्यो माटोमा त खै सकिँदै सकिँदैन।
साथीहरू घरमै माटो छ।
गोठाला घर चाहिँ पुरै म यत्रो पहाड जस्तो बनाइदिन्छु हेर्न।
यहाँ अब साथीहरू त मकै पनि ल्याएको थियो आज, त्यहाँबाट यो मकैहरू पनि पकाइदिनु पर्ने अरे, खाना खाएर मकै खानुपर्छ। अब यता मम्मी हेर्नु न साथीहरू, मोबाइल मस्तले टिकटक आफै चलाउनुहुन्छ साथीहरू। यहाँ हेर्नु न कति मजाले हेर्नुहुँदैछ मोबाइल टिकटक।
साथीहरू सबै लसुनहरू चाहिँ ल्याइदिइसक्यौँ। ओह अब म हिँडेको पहिला फ्रेस हुनलाई, अनि त्यसपछि चाहिँ खाना खानुपर्छ। एकदम पसिना पसिना पनि भयो, गली पनि सकेँ। अब यो कपडाहरू खोल्नु पर्यो साथीहरू। ओह गलिसकेँ, दिउँसो नुहाएको थियो। अब तिमी कतिखेर फ्रेस आयो भयो हौ त खेतबाट आएर पनि कति छिटो फ्रेस भएको। म त बाहिर साथीहरू एकछिन हजुरबासँग बसिरहेको थिएँ उहाँ होइन, उहाँहरूले पनि लसुनहरू चाहिँ सफा गर्दै हुनुहुन्छ। उहाँ त बुढी त कतिखेर फ्रेस भएर यहाँ मेरो लागि मकै पनि पोलिदिँदैछ। पोलिदेऊ न हजुरबालाई पनि देऊ न बुढी।
अग्ली लागेको छ।
यहाँ मकै पोल्दैछ साथीहरू हाम्रो मेरी बुढीले। ल ल बुढी म पहिला ड्रेस चेन्ज गर्छु ल, त्यसपछि। ओके गाइस ड्रेस चेन्ज गरौँ, त्यसपछि मकै खाऊँ। ल साथीहरू फ्रेस भयो, अब मकै खानुपर्छ। ओ साह्रै गलियो यार, दिउँसो ल्याएको भए हुन्थ्यो क्या। हामीले चाहिँ दिउँसो घाम गरिरहेछ, अहिले फेरि नि यो पानीको पत्तै चल्दैन, कतिखेर चाहिँ आकाश लाउँछ कतिखेर तारा लाउँछ साथीहरू। अब हामीले चाहिँ अहिले लसुनहरू सबै घर ल्यायौँ, माथि हेर्नु पनि तारा देखिरहेको छ एक दुई। अहिलेको मकै साथीहरू एकदम टेस्टी हुन्छ है। 50को 3वटा ल्याएको थिएँ मैले। हजुरहरूतिर चाहिँ मकै कस्तो छ साथीहरू, कसरी छ भन्नाले हाम्रोतिर त 50को 3वटा उहिले जमानादेखि हो, 50को 3 50को 3। अनि त्यहाँ बेच्नेवालाले भन्छु होइन तपाईँको चाहिँ अहिलेसम्म 50को 3 छ, बढाउनुहुन्न? नाइ नाइ, 4वटा माग्दाखेरि आहा अस्मिताले क्या मजाले पोलिदिएको थियो, प्याक प्याक जान्छ।
मम्मी
कस्तो मजाले पोलिदिएको, पुरै एकदम मजाले पाकेको छ। खालि यो पानीले नि साथीहरू हामीलाई चाहिँ परेसान गर्न मात्रै जानु। बुढी उ ल्याउ त अस्मिता, नुन ल्याउ त, नुन र खुर्सानी। ल साथीहरू हाम्रो खाना पनि पाकिसक्यो। यसमा चाहिँ दाल छ है, हिजोदेखि मैले त्यो दाल खाना पर्केको, यस्तो टेस्टी लागिरहेछ त्यो लहरको दाल। अब हाल्ने नुन, खुर्सानी देऊ न। ल ल अब नुन, तेल तेल नै, तेल नै, तेल त कहाँ हुँदैन। ल साथीहरू अब यसरी चाबाउने हो, यसरी यसरी हातले
खोइ थारी हाल्नु
नुन लिने हो, खाने हो। ल हेर्नुहोस् त साथीहरू, आज हाम्रो ससुराली घरमा के के खाना पाकेको छ। मेरो बुढीले यस्तो यस्तो मिठो पकाउँछ नि राति। हेर्नुहोस् यो चाहिँ गुन्द्रुक, यता पनि पख न बुढी, सुरुदेखि गर्नु पर्यो नि।
यता यता यता।
यता चाहिँ गुन्द्रुक भुटेको छ है बुढीले। ओहो धुवाँ धुवाँ भयो। रहरको दाल, कद्दु, काँक्रा, अनि यता मेरी प्यारी बुढी, यता मेरी ब्युटिफुल बजु सासू।
कुर्ची दाल कुर्ची दाल।
कुर्ती खानुभयो भने त फेरि टाउको कपाल घना हुन्छ नि बजु।
बिल्लाई।
बिरालो है, जा। पानी लिनुलाई। मम्मी चाहिँ बाबु सुताउँदै हुनुहुन्छ कि। मम्मीलाई खाना भित्रै देऊ न नि, भित्र लानु मम्मी, भित्रै खानु तपाईँ। बाबु सुतिरहेको छ नि त। ल ल साथीहरू, अब सबैको लागि खाना पस्किन्छ बुढीले, त्यसपछि खान्छु। सबभन्दा पहिला चाहिँ हजुरबुवालाई दिन्छ बुढीले, त्यसपछि बाँकी सबैले जसले पनि खाँदा हुन्छ। घरको ठुलोदेखि खाना स्टार्ट हुन्छ नि त नि, बाजे र बजु। त्यसपछि हामी त यता बालबच्चाहरू जति बेला पनि जसले पनि खाँदा चल्छ। सासू मम्मीले पनि खाना पाउनु भयो भने सबभन्दा पहिला चाहिँ उहाँले आफ्नै ससुरालाई दिनुहुन्छ, which is very good, which is very nice and परम्परागतदेखि यस्तै चलिरहेको छ भने चाहिँ ठिकै हो।
बफै सिस्टम लाइनमा छ यहाँ।
लाइनमा ल, तपाईँको पालि कटो, टिकट सिस्टम, तपाईँ जानुहोस्, अब उहाँको पालो। हे भगवान्, हातमा मकै छ अनि यता भात खाँदाखेरि त कहाँ मिल्दैन नि, टेस्टै बिग्रिन्छ नि हौ। मेरो मकै बुढीले अझै काटेर खायो, सक्यो साथीहरू। नुन चाहिँ पुरै छ। मेरो खाना पनि पस्किदिए बुढीले, यता आफ्नी पनि पस्की। काँक्राको कमी छ बुढी मेरो थालमा, धोएर काँक्रा दिनु होला कृपया, हजुरलाई चाहिँ भलो हुन्छ। आइया, एकदम तातो, एकदम तातो छ। ल साथीहरू, अब हामी खाना खान्छौँ र भ्लगलाई चाहिँ यति इन्ड गर्छौँ है। अब हजुरसँग चाहिँ बिदा लिने बेला भइसक्यो। हामी पनि खाना खाइरहेको छौँ र हजुर पनि खाना खाँदै हाम्रो भ्लग हेर्दै हुनुहुन्छ भनेर चाहिँ आशा राखेको छु है। ल मेरो युट्युब फ्यामिली, आजको भ्लग यतै राख्दै हजुरसँग चाहिँ बिदा लिने बेला भइसक्यो। बाई मेरो युट्युब फ्यामिली, भेटौँला अब अर्को नेक्स्ट भ्लगमा।